तपाईँ व्यापार व्यवसाय गर्ने, तपाईँ राजनीति गर्ने होइन नि, तर तपाईँ एउटा दलसँग नजिक, अर्को दलसँग टाढा, एउटा सिद्धान्तसँग नजिक, अर्को सिद्धान्तसँग टाढा, र तपाईँ अभिव्यक्ति दिनुहोस्। ए तपाईँको काम त व्यापार गर्ने हो, व्यवसाय गर्ने हो, तपाईँको काम राजनीतिक प्रतिक्रिया दिने होइन नि।
True skin glows so bright, born into the night, clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
यो चाहिँ क्रिटिकली कुरा, अहिले प्राइभेट सेक्टरको मान्छेलाई मन पर्दैन, तर म भन्छु हुनु हुँदैन थियो कसैको मेरो निजी सम्पत्तिमाथि आक्रमण हुनुहुन्न होइन, कसैको हुनुहुन्न, तर भइसकेपछि के सोच्नुपर्छ भने किन भयो त भन्ने सोध्नुपर्छ कि तपाईँ
क्वेसन मार्क आफूले आफूलाई।
आफूलाई क्वेसन मार्क, तपाईँले आफ्नो, तपाईँ व्यापार व्यवसाय गर्ने, तपाईँ राजनीति गर्ने होइन नि, तर तपाईँ एउटा दलसँग नजिक, अर्को दलसँग टाढा, एउटा सिद्धान्तसँग नजिक, अर्को सिद्धान्तसँग टाढा, र तपाईँ अभिव्यक्ति दिनुहोस्। ए तपाईँको काम त व्यापार गर्ने हो, व्यवसाय गर्ने हो, तपाईँको काम राजनीतिक प्रतिक्रिया दिने होइन नि, होइन। र अर्को कुरा, तपाईँले राज्यबाट कसरी तपाईँले उद्योग व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँ राज्यको त्यो लाभ लिएर जसरी गर्दै हुनुहुन्छ नि, त्यो त जनताले त हेरिरहेको हुन्छ नि। अनि त्यसपछि त्यसको प्रतिक्रिया स्वरूप तपाईँलाई आक्रमण भयो भने त्यसलाई तपाईँले विश्लेषण गर्नुपर्छ। अलिकति क्रिटिकल सुन्यो होला, तर त्यसलाई विश्लेषण गर्नुपर्छ कि किन ममाथि प्रहार भयो त, भोलि ममाथि प्रहार भयो भने मैले सोध्नुपर्छ कि ममाथि किन प्रहार भयो त, त्यो कुनै प्रतिशोधको कारण भएको छ वा त्यो कुनै अन्य कारणले भएको छ जुन मेरो गतिविधिको कारणले भएको छ।
ठिक छ, ठिक छ, म होइन
त्यही भएर निजी क्षेत्रले पनि के सोध्नुपर्छ भने निजी क्षेत्रमाथि भएको आक्रमणको कारण पत्ता लगाउनुपर्छ कि तपाईँ त्यो जुन भ्रष्टाचार विरोधी कुरा गर्दै हुनुहुन्छ त्यो भ्रष्टाचारमै तपाईँको संलग्नता छ होइन। भ्रष्टाचार त लाभ लिने मान्छेले, लाभ दिने मान्छेले गर्छ होइन। हामीले त भ्रष्टाचारको पनि तिनवटा प्रकार हुन्छ भनेको छौँ कि एउटा भ्रष्टाचार के हुन्छ भने अधिकार सम्पन्न मान्छेले ल लाइसेन्स तँलाई दिन्छु होइन, ल मलाई यति चाहिन्छ भनेर उसले मागेर लिन्छ। अर्को भ्रष्टाचार सेटिङ, लिने मान्छे दिने मान्छेले यस्तो छ तैँले यो गरिदे मलाई, म तँलाई दिन्छु, दुई किसिमको भ्रष्टाचार। अर्को भ्रष्टाचार सामान्य रूपमा कहीँ हामी अनिवार्य सेवा लिन जान्छौँ नि, लाइसेन्स जान्छौँ, 500 नभए त हुँदैन, त्यो अर्को भ्रष्टाचार। यो सबै भ्रष्टाचारमा कहीँ न कहीँ मेजर कन्ट्रिब्युसन चाहिँ प्राइभेट सेक्टरको हुन्छ, बाध्यतावश वा रहरले उद्देश्य प्राप्तिका लागि। भनेदेखि प्राइभेट सेक्टरमा जहाँ जहाँ आक्रमण भएको छ उहाँहरूले सोध्नु पऱ्यो कि किन ममाथि आक्रमण भयो, आक्रमण गलत हो, हुनु हुँदैन थियो होइन, प्राइभेटमा त हुनै हुँदैन, सरकारी कहीँ पनि हुँदैन थियो, तर मेरो निजी भवनमा, मेरो निजी व्यवसायमा किन आक्रमण भयो, अब सोध्न जरुरी छ।
भास्कर सर, केही समय अगाडि होइन कसैले मलाई, यो व्यक्ति र मेरो बिचमा मोस्ट प्रोबेबली अब वार्तालाप हुँदैन होला मेरो जिन्दगीभरि होइन, मलाई मन छैन। कोही व्यक्तिले मलाई क्याजुअली फोन गरेर होइन, मैले चिनिरहेको व्यक्तिले मलाई क्याजुअली फोन गरेर तेरो कार्यक्रममा सो एन्ड सो व्यक्तिलाई नबोलाइदिए भए हुन्थ्यो, मैले हजुरलाई भन्छु होइन, नबोलाइदिए भए हुन्थ्यो। मैले किन र भनेर भन्दाखेरि होइन, यो सबैलाई थाहा भएकै कुरा हो, कतै न कतैबाट कोही मान्छे कुनै उचाइमा पुग्दैछ भने उसले केही न केही त गरेकै हुन्छ नि, केही न केही त गरेकै हुन्छ नि, कुनै न कुनै लेभलको सेटिङ, कुनै न कुनै लेभलको हातेमालो, कुनै न कुनै केही न केही भइहाल्छ नि, किन चाहिँ त्यो कुरालाई कोट्याएको भनेर त्यो व्यक्तिले मलाई भनिसकेपछि मैले त्यो व्यक्तिलाई एउटा सामान्य उत्तर दिएँ, यसैको विरोधमा गरेर, यसैको लागि लडेर त्यत्रो भाइ बहिनीहरूको मृत्यु भयो होइन, त्यो बिर्सिनु मैले, त्यो बिर्सिदिउँ म छर्लङ्ग त्यो दिनलाई बिर्सिदिउँ। त्यसपछि आएको यत्रो ठुलो बदलाव, त्यसपछि आएको यो नयाँ क्याबिनेट, त्यसपछि आएको अब आउने चुनाव, त्यो सबैलाई म बिर्सिदिउँ, जे छ त्यस्तै नै छोडिदिउँ त भनेर मैले उहाँलाई भनिसकेपछि उहाँले ओके thank you भन्नुभयो। मैले पनि thank you so much, please don't call me anymore, done, that's it. धेरै मान्छेलाई मैले कट अफ गर्न लाग्छु मेरो जिन्दगीबाट भएको छ।
एक्ज्याक्टली म हुनु
होइन, मलाई मेरो जिन्दगीमा केही फरक पर्दैन कि, मैले न कसैको एक फुट्या कौडी पैसा ल्याएको छु, न कसैले मलाई बनाइदियो हो, होइन?
फरक पर्न पनि हुँदैन
हजुरले बुझ्नुभयो नि होइन? कसैले मलाई बनाइदिएको पनि होइन, कसैसँग मैले एक रुपियाँ पनि ल्याएको छैन, होइन?
होइन।
सो मलाई यत्रो चेन्ज बदलाव आइसकेपछि पनि हामी त्यही पछाडि फर्केर त्यही नै जाने हो भने त किन यत्रो बदलाव ल्यायो त?
सन्जय एउटा कुरा भन्छु कि मैले एकदम मैले बुझेँ, मैले भने नि
हजुरले बुझ्नुभयो नि मैले भने, हजुरले भनेको कुरामा डन
होइन, मैले भने नि 45 वर्षदेखि म पनि बिजनेसै गरिरहेको छु। 45 वर्षदेखि म यो 45 वर्षको अन्तरमा अहिले जो जो खरबपति भनेकाहरू, जो जो अरबपति भनेकाहरूको होइन वास्तविक धरातल पनि मैले देखेको छु होइन। र त्यो धरातलबाट त्यहाँसम्म पुग्नु नराम्रो कुरा होइन, राम्रो कुरा हो। कुनै पनि उपलब्धि हासिल गर्नु होइन, कुनै पनि प्रगति गर्नु राम्रो कुरा हो।
फेयर।
तर त्यो प्रगतिको सिँढी हेरिरहँदाखेरि त्यो कति फेयर र कति अनफेयर होइन, कति मोरल र कति अनमोरल, र तपाईँले रेस्पोन्सिबल बिजनेस त गर्नु पऱ्यो नि होइन र, मोरल भ्यालुज त राख्नु पऱ्यो नि। अब व्यापारमा मोरल भ्यालु हुँदैन, यस्तो भइरहन्छ, म चाहिँ त्यो कुरामा विश्वास गर्दिनँ,
बेथितिर यो लेभलको भ्रष्टाचार नभइदिएको भए यो देशमा यो लेभलको भ्रष्टाचार र यो लेभलको बेथिति, यो लेभलको हामीले त्यो टाउकोबाट माथि नै पानी पुगिसकेपछि बल्ल त यो भए हो, नभए हुन्थ्यो होला त।
सम्भवै छैन नि त्यो बिना।
मैले अनेस्टली हजुरलाई एज my senior सोधेँ कि हुन्थ्यो होला त, यत्रो मान्छे बाटोमा आएर यत्रो बल्थ्यो होला त। म हिजो राति सिंहदरबारमा थिएँ हजुर, होइन?
मैले
म हिजो राति सिंहदरबारमा थिएँ, म सिंहदरबार मैले हेरेँ सिंहदरबार अनेस्टली भने मैले होइन, एज अ पिक्चर मैले इन्स्टाग्राममा पोस्ट पनि गरेको थिएँ, मैले सिंहदरबार हेरेँ हजुर। मलाई प्रचण्डले एउटा अन्तर्वार्तामा भन्नुभएको रहेछ, त्यो अब उहाँको मनमा के गुज्रियो मलाई थाहा छैन होइन, तर मैले सिंहदरबार हेरेँ,
आँसु झऱ्यो भन्ने कुरा
यो सिंहदरबार हो हजुर होइन, त्यो ठ्याक्क त्यो बिचमा हजुरले त्यो झन्डा हो त्यो होइन।
हो।
सिंहदरबार म नेपाल टेलिभिजनमा त्यत्रो समय बिताएँ मैले होइन, एटलिस्ट अलिकति भए पनि चसक्क मलाई थाहा छ सिंहदरबार
मैले त मेरो टेलिभिजनको प्रारम्भ नै त्यही झन्डा मुनिबाट गरेँ हो।
यहीँबाट गर्नुभयो होइन। त्यो हरियो त्यो जे हो त्यो होइन, त्यो फेब्रिकले छोपिएको सिंहदरबार देख्दाखेरि मन दुख्छ नि दाइ। म त्यो सिंहदरबारको गेटबाट म कलिलो उमेरमा 19 वर्ष 20 वर्षको उमेरमा म त्यो सिंहदरबारको गेटको छेउबाट नेपाल टेलिभिजन खोज्दै एकपल्ट छिर्नु परेको थियो कि म होइन, नेपाल टेलिभिजनको ठ्याक्क कतापट्टि छ भनेर सुरुवाती दिनमा मलाई थाहा छ नि त्यो सिंहदरबार कस्तो छ, ठ्याक्क त्यो पेरिफेरी।
104 जुन त्यो सिँढी चढेर माथि पुगेपछि पुगिन्छ नेपाल टिभी, ठ्याक्कै त्यो जुन जहाँ झन्डा भएको छ त्यही पेरिफेरीमा त हुने हामी बस्ने
अब पहिला होइन, अब अहिले प्रधानमन्त्री कार्यालय ठ्याक्कै यसको पछाडिपट्टि थियो भनौँ न, अब अहिले के छ कस्तो छ मलाई थाहा छैन होइन। अब त्यो देख्दाखेरि मन त चसक्क त हुँदो रहेछ कि, अरू ठाउँमा भयो भएन होला मलाई, तर यो मैले आफ्नो आँखाले देखिसकेपछि मन चसक्क चाहिँ भयो होइन।
होइन।
मैले प्रचण्डले त्यो भनेको त्यो मैले अन्तर्वार्ता सुनेको थिएँ, उहाँ त झन् त्यही पेरिफेरीमा हुनुहुन्थ्यो होला होइन, उहाँको पोलिटिक्ससँग त्यो मैले त्यतातिर जान खोजिनँ, उहाँको मन चसक्क भयो भनेर उहाँले भन्नुभयो, मलाई त्यो फिल भयो पर्सनली होइन। भनेपछि यत्रो ठुलो बदलाव ल्याइसकेपछि पनि हामी फेरि ब्याक ट्र्याक गरेर चाहिँ पछाडि जाने हो भने त अर्को 10 वर्षपछि त योभन्दा ठुलो बदलाव आउँछ, आउँदैन होला त।
एकदम मैले त्यही भने त्यो राष्ट्रिय व्यावसायिक पहलमा साथीहरू सबैले बोलिरहनु भएको थियो, सबैले यसरी चाहिँ व्यापार घट्यो, नाफा घट्यो, यो घट्यो, ऊ घट्यो भनिरहेको थियो। मैले भने अहिले जुन कालखण्डमा हामी उभिएका छौँ त्यो कालखण्डमा उभिएर हेर्दाखेरि सबभन्दा पहिला त किन यसो भयो भनेर 18 वर्ष भनौँ न नयाँ संविधान आएपछि यो 2 दशक तपाईँले हेर्ने हो भने 2 दशकमा निजी क्षेत्रको पनि त्यत्तिकै हात छ यो समाजलाई यति निराश बनाउनुमा होइन, यो व्यवस्थालाई यति खराब बनाउनुमा, र अहिलेको यो वातावरण जस्तो भएको छ त्यसमा निजी क्षेत्रको ठुलो कन्ट्रिब्युसन छ भनेर मैले भने। अनि त्यसपछि उहाँहरूले रियलाइज गर्नु हो यो त हो हामीले गरेका छौँ। मैले अघि भने नि त्यो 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 जुन धरातलबाट त्यो अहिलेको धरातलसम्म त्यतिसम्म उचाइमा पुग्दाखेरि त्यो साथीहरूले के के गरे भन्ने कुराको त कमसेकम हामी त साक्षी हौँ होइन, साक्षी हौँ। तर हामीले त्यो कुरा गर्न नजानेर वा गर्ने हाम्रो हैसियत नभएर वा हाम्रो त्यो सम्पर्क नभएर राजनीतिक दलसँग हामीले नगरे होइन होला नि होइन। पैसा कमाउन कसलाई मन पर्दैन होइन, समृद्ध हुन कसलाई मन पर्दैन होइन, ठुलो घर चढ्न कसलाई मन पर्दैन।
गाडी घर घोडा सबैलाई चाहिन्छ नि।
तर त्यसका नाममा तपाईँ जे पनि गर्ने, मैले भने नि, म अघि पनि भने, मैले आजभन्दा 18-20 वर्ष अगाडि अरू कुनै व्यवसाय गर्न नजानेर टेलिभिजन खोल्या हो र होइन? म सँगसँगै टेलिभिजन खोल्दाखेरि अरू उद्योगहरू खोल्ने साथीहरूको 5, 7, 7, 10वटा 15वटा उद्योग छ। म यसमै सङ्घर्ष गरिरहेको छु, तर यो मेरो छनौट हो नि। This is my choice, this is not only my business, this is my passion. त्यही भएर मैले गरिरहेको हो नि, अरू गर्न नजानेर गरेको र थापाथलीको चाहिँ मुटुमा हुर्किया मान्छे होइन, सिंहदरबार प्रशासन चाहिँ त्यो अलि सिंहदरबारबाट त हामी खेल्ने गुच्चा खेल्ने ठाउँ हो, गइरहने मान्छे हामीले नजानेर गरे हो र।
रैथाने हजुर।
तर कहीँ न कहीँ मान्छेले जीवनमा एउटा खालको चाहिँ आफ्नो सिद्धान्त, एउटा खालको चाहिँ आफ्नो विश्वासलाई चाहिँ जिउँदो राखिरहनुपर्छ कि होइन। आज भन्छ ए भास्करले यसो गर्न सक्छ, आज गरेन, त्यो नगरेको पनि छनौट हुनसक्छ नि, होइन र? त्यही भएर मैले अहिले के भन्छु भने अहिले साथीहरूले अब पनि यो कालखण्ड पनि हामीले यसरी नै फेरि अगाडि जाने हो भने यो देशको सीमा रहन्छ रहँदैन, राजनीति छोड्दैन, यो देशको सीमा रहन्छ रहँदैन, यो मुलुक हामीले बाँचेको, हामीले हेर्न चाहेको मुलुक बन्छ कि बन्दैन भन्ने कुरा छ। साँच्चीकै मैले यसमा चाहिँ म हरेक राति सुत्दाखेरि बिहान उठ्दाखेरि मलाई त्यो स्मरण हुन्छ कि, अनि कहिले मलाई मात्र लागिरहेको कि यो होइन कि यो मेरै कल्पना मात्र हो कि साँच्चै ठिकै छ कि भन्छु। फेरि दिनभरि हेर्छु, नथिङ इन the place, कुनै कुरा कुनै ठाउँमा छैन। हरेक क्षेत्र, अब आखिर यो बिजनेसको त हरेक सेक्टरका बिजनेसम्यानलाई भेट्छु, सबैजना यस्तै छ अहिले। अनि कसरी हुन्छ त, कसरी त्यो समृद्ध नेपाल बन्छ, कसरी हामीले होइन 10 lakhs employment every year generate गर्न सक्छौँ, कसरी हामीले कोप गर्न सक्छौँ यो हाम्रो चाहिँ नेबरहरूको चाहिँ इकोनोमिक ग्रोथसँग, largest market left and right होइन, largest economy left and right.
यस,
अनि मान्छेहरू चाहिँ के अरे काम गर्न पनि मध्य के अरे ऊ दुबई गयो, दोहा गयो होइन, मिडल इस्ट गयो भन्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।